गत साताको जेनजी आन्दोलनले अस्तव्यस्त बनेको सडक सामान्य बन्दै गएको छ। प्रदर्शनकारीको माग अनुसार नयाँ सरकार बनिसकेपछि ट्राफिक प्रहरीहरू समेत काममा फर्किएका छन्। तर उनीहरूले प्रयोग गर्दै आएको ड्रेस र बुट प्रदर्शनका क्रममा खोसिएका थिए। ड्रेस खोसिएपछि सादा पोसाकमै प्रहरीहरू सडकमा देखिएका हुन्। प्रहरी हो भन्ने चिनुन् भनेर केहीले सिम्बोलिक रूपमा पेटी लगाएका छन्। कतिपय जुत्तामा, कतिपय चप्पलमै सडकमा देखिएका छन्। प्रदर्शनका क्रममा देशभरका प्रहरी बिटहरू तोडफोड भएका छन्। तोडफोड भएका बिटबाटै प्रहरीले सेवा सुरु गरेका हुन्। प्रदर्शनका क्रममा काठमाडौँ उपत्यकाका मात्रै 153वटा प्रहरी कार्यालयमा आगजनी भएको र तोडफोड भएको प्रहरीको तथ्याङ्क छ। उपत्यका प्रहरी कार्यालयका अनुसार उपत्यकाका 3 जिल्लाका 153 प्रहरी युनिटमा पूर्ण रूपमा क्षति भएको छ। काठमाडौँका 126वटा प्रहरी कार्यालय, डीएसपी इन्चार्ज हुने 11वटा प्रहरी वृत्त, 10वटा प्रहरी प्रभाग, 3वटा चौकी र 36वटा बिटमा क्षति पुगेको छ। ललितपुरका 2वटा वृत्त र 7वटा प्रभागमा पूर्ण रूपमा क्षति पुगेको छ। भक्तपुरका 2वटा वृत्त, 2वटा प्रभाग र एउटा चौकी र 3वटा पोस्टमा पूर्ण क्षति भएको छ। उपत्यका प्रहरी कार्यालयका अनुसार उपत्यका ट्राफिक प्रहरी कार्यालयसहित 10वटा ट्राफिक युनिटहरू पूर्ण क्षति भएका छन्। उपत्यका बाहिर भएको क्षतिको विवरण आउन बाँकी छ। आगजनी र तोडफोडसँगै प्रहरी युनिटबाट प्रहरीले प्रयोग गर्दै आएको ड्रेस र जुत्ता समेत खोसिएपछि सादा पोसाकमै प्रहरीहरू सडकमा देखिएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्याल क्षतिको विवरण सङ्कलन भएपछि बजेटको सुनिश्चितता गरेर काम गरिने बताउँछन्। सोमबार सिंहदरबार पुगेर पदभार ग्रहण गरे लगत्तै उनले प्रहरीको मनोबल बढाउनु पर्ने बताएका छन्। क्षतिको तथ्याङ्क सङ्कलन भइसकेपछि तत्काल गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्ने विषय तय गरिन्छ। गृह मन्त्रालयका अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा देशभर प्रहरी सहितका 263 सरकारी कार्यालय पूर्ण रूपमा क्षति भएको प्रारम्भिक विवरण छ। 342 सरकारी कार्यालयमा आंशिक क्षति पुगेको तथ्याङ्क छ। यस्तो अवस्थामा प्रहरीको मनोबल बढाउने गरी काम गर्ने प्रतिबद्धता गृहमन्त्री अर्यालले जनाएका हुन्।